राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने वस्तुगत नमुना प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। सोधिने प्रथम पत्रका लागि अब सुरुवात गरौँ। रातो मच्छिन्द्रनाथको जात्रा। रातो मच्छिन्द्रनाथको जात्रामा यो जात्राको सुरुवात नरेन्द्र देवले गरेका। रातो मच्छिन्द्रनाथलाई उपत्यकाको संरक्षक र प्राणी जगतका पालनकर्ता मानिन्छ। मच्छिन्द्रनाथलाई दुध दहीको महास्नान गराइन्छ। ललितपुरको पुलचोकबाट रथयात्रा सुरुवात गरी पाटनको जावलाखेलमा मच्छिन्द्रनाथको भोटो देखाई जात्रा सम्पन्न गरिन्छ। यो जात्रा चैत्र वैशाखमा सुरु भई झन्डै महिनाभरि नै चल्दछ। सेतो मच्छिन्द्रनाथको जात्रा। यो जात्राको सुरुवात प्रताप मल्लले गरेका। चैत्र वैशाखतिर शुभ साइत जोराई यो रथयात्रा गरिने। सेतो मच्छिन्द्रनाथलाई सम्पूर्ण प्राणी जगतका मालिक मानिने। नेपाली भाषा जुम्लाको सिंजा उपत्यकाबाट विकसित भएको मानिन्छ। तिब्बतको घाटीबाट नेपाल प्रवेश गरी खस राज्यको स्थापना नागराजले गरेका। सुरुमा यस भाषालाई खस भाषा र सिंजाली भाषा भनिएको। विक्रम सम्वत 1312मा अशोक चल्लले ताम्रपत्रमा लेखेको आधिकारिक लेख यस भाषाको सबैभन्दा पुरानो अभिलेख मानिएको छ। नेपाली भाषाको जन्म करिब 1000 वर्ष पहिले हालको कर्णाली प्रदेशबाट भएको विश्वास गरिएको। नेपाली भाषाको प्राचीनकाल खस राज्यदेखि 2224 राज्यको उदयसम्मको अवधि विक्रम सम्वत 1010देखि 1549सम्म। विक्रम सम्वत 1038को दामुपालको अभिलेख, अशोक चल्लको दुल्लुको शिलालेख, गोरखाको बागबाई गुम्बामा प्राप्त आदित्य मल्लद्वारा लिखित ताम्रपत्र, पुण्यमल्लको ताम्रपत्र। नेपाली भाषाको माध्यमिक काल 2224 राज्यको उदयदेखि नेपाल एकीकरणको अवधि विक्रम सम्वत 1555को ताम्रपत्र, विक्रम सम्वत 1948को मोतीराम भट्टद्वारा लिखित भानुभक्तको जीवन चरित्र, विक्रम सम्वत 1855को शक्तिवल्लभको हास्य कदम्ब। नेपाली भाषाको आधुनिक काल गोरखापत्रको प्रकाशनदेखि हालसम्म अवधि विक्रम सम्वत 1958 वैशाख 24 गते देव शमशेरको पालामा गोरखापत्रको सुरुवात भएको थियो। पृथ्वीनारायण शाहको दिव्योपदेश पनि भएको थियो। आदिकवि भानुभक्त आचार्यले संस्कृतको रामायणलाई नेपाली भाषामा रूपान्तरण गरी भाषाको एकीकरण गरेका थिए। राष्ट्रिय गान। नेपालको नयाँ राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई हुन्। उनलाई व्याकुल माइलाको उपनामले पनि समेत चिनिने गरिन्छ। नयाँ राष्ट्रिय गानका 8 हरफ र 46 शब्द र 128 अक्षर रहेका छन्। त्यसैगरी सार्वजनिक विक्रम सम्वत 2064 साउन 28 गते भएको हो। धुनको समय 1 मिनट 5 सेकेन्ड रहेको छ। यस गानमा सङ्गीत अमर गुरुङको रहेको छ। नेपाली साहित्य। नेपाली साहित्यलाई तीन भागमा विभाजन गरिएको। प्राथमिक काल विक्रम सम्वत 1801देखि 1940लाई, माध्यमिक काल विक्रम सम्वत 1941देखि 1974लाई मानिन्छ। आधुनिक काल विक्रम सम्वत 1975देखि हालसम्मलाई मानिन्छ। पहिलो रचना स्वानन्द दासको कविता पृथ्वीनारायण शाह। पहिलो साहित्यिक शहीद सुब्बा कृष्णलाल अधिकारी। पहिलो लेखिका ललित त्रिपुरा सुन्दरी। भानुभक्तको नारायणको नाम देवी भक्त आचार्य। आदि कविको नाम दिने व्यक्ति मोतीराम भट्ट। जापानिज भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति सेतो बाघ। धेरैवटा भाषामा अनुवाद गरिएको कृति कालो सूर्य भरत जङ्गमले लेखेका। श्रृङ्गारिक साहित्यको ऋङ्गारिक साहित्यको सुरुवातकर्ता मोतीराम भट्ट। श्रृङ्गारिक साहित्यको सुरुवातकर्ता चाहिँ मोतीराम भट्ट हुन्। प्रयोगवादी धाराको सूत्रपात गर्ने व्यक्ति कवि मोहन कोइराला। नेवारी भाषाको प्रथम कवि महेन्द्र मल्ल। नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने लेखनाथ पौड्याल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम, बालेल भन्छ जसलाई। लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, त्यसपछि बालकृष्ण सम नेपाली साहित्यका त्रिमूर्ति भनेर चिनिने। हाइकुको सुरुवातकर्ता शङ्कर कोइराला। हाइकुको सुरुवात शङ्कर कोइराला। साहित्यमा नेपाली भाषापछि दोस्रो स्थान मैथिली। सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता। पहिलेदेखि चलिआएको रीतिरिवाज, चालचलन आदिलाई प्रथा भनिन्छ। प्राचीनकालदेखि समाजले मान्दै आएका तथा सामाजिक रूपमा प्रचलनमा रहिआएको व्यवहार एवं चालचलनलाई परम्परा भनिन्छ। प्रथाहरू। दास प्रथा, मानिसलाई पशुभन्दा तल्लो व्यवहार गरिने प्रथा। मानिसलाई वस्तुभाउको जस्तै मूल्य तोकी किनबेच गरी दास दासीको रूपमा राख्ने प्रथा। विक्रम सम्वत 1980 मङ्सिर 4 गते श्री चन्द्र शमशेरले दासत्व मोचनको घोषणा गरे अनुसार विक्रम सम्वत 1981 वैशाख 1 गते नेपालमा दास प्रथाको उन्मूलन गरिएको हो। नेपालमा दास प्रथाको उन्मूलन गर्दा दासदासीको सङ्ख्या कति रहेको थियो? 59,573 जनाको रहेको थियो। जङ्गबहादुरले विक्रम सम्वत 1910 को मुलुकी ऐन मार्फत कति वर्षभन्दा कम उमेरकालाई दासदासी राख्न नपाउने व्यवस्था गरेका थिए? 16 वर्षभन्दा कम। दासदासी मुक्त गर्न एक दास बराबर रु 70 लागेको थियो। दासदासीलाई शिवभक्त भनिएको र अमलेखगञ्जको भिक्षाखोरीमा बसाइएको थियो। दास प्रथा प्राचीन तथा मध्यकालमा विश्वका अधिकांश मुलुकमा व्याप्त थियो। दास प्रथाको उन्मूलनको क्रममा नै अब्राहम लिङ्कनको हत्या भएको थियो। सर्वप्रथम दास प्रथा उन्मूलन गर्ने देश डेनमार्क हो। सती प्रथा। लोग्ने मरेपछि लोग्नेको चितासँगै श्रीमतीले पनि प्राण त्याग गर्नुपर्ने प्रथालाई सती प्रथा भनिन्छ। यो प्रथा प्राचीन कालदेखि नै नेपाल र भारतमा प्रचलित थियो। यो प्रथाको अन्त्य चन्द्र शमशेरबाट विक्रम सम्वत 1977 असार 15 गते सती प्रथाको अन्त्यको घोषणा भयो। सन् 1910 को मुलुकी ऐनले 16 वर्षभन्दा कमकी महिला र 5 वर्ष मुनिको छोराछोरी छाडेर सती जान नपर्ने व्यवस्था राखिएको। यो प्रथा रोक्न मानदेवले के गर्नु परेको थियो? आमालाई सती जान रोक्नु भएको थियो। यो प्रथा रोक्न मानदेवले के गर्नुभएको थियो? आमालाई सती जान रोक्नुभएको। सरकारको अनुमतिमा मात्र सती जान पाइने नियम कसले चलाए? वीर शमशेर। झारा प्रथा। राज्य भूमिपति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नलिई लिने सेवा वा काम झारा हो। हाल यो प्रथा प्रचलनमा रहेको छैन। झारा कति प्रकारको हुन्छ? 2, व्यक्तिगत काममा लिने र सरकारी कामका लागि प्रयोग गरिने। पृथ्वीनारायण शाहको पालामा सार्वजनिक निर्माणका कामहरू भवन, मन्दिर, राजदरबार, बाटोघाटो बनाउन प्रथा चलाएका थिए। यो प्रथा राणाकालमा प्रचलित थियो, प्रचलनमा रहेको थियो। दाइजो प्रथा। दाइजो प्रथा विवाहको क्रममा दुलही पक्षले दुलहा पक्षलाई दिने जिन्सी वा नगद सम्पत्तिलाई दाइजो भनिन्छ। दाइजो राजीखुसी, सहमति, दबाब वा अनुरोधमा प्रदान गरिन्छ। दाइजो प्रथाका कारण आत्महत्या, पारिवारिक हिंसा र महिला हिंसा बढ्छ। महिलालाई केही आर्थिक सहयोग पुगोस् भनी माइतीतर्फबाट प्रदान गरिने चल अचल सम्पत्ति नै दाइजो हो। देउकी प्रथा। विशेष गरी देउकी प्रथाको प्रचलन कुन क्षेत्रमा रहेको छ? सुदूरपश्चिम प्रदेशमा। आफ्नो मनोआकाङ्क्षा पुरा गर्न आफ्नै छोरी वा नारी गरिने परिवारकी छोरी किनेर मन्दिरमा चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। आफ्नो मनोआकाङ्क्षा पुरा गर्न आफ्नै छोरी वा गरिब परिवारकी छोरी किनेर मन्दिरमा चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। छोरा नभएमा, महारोग लागेमा मुद्दा जित्ने, भाकल गर्ने, आफ्नो मनोकाङ्क्षा पुरा गर्न भाकल गर्न र आदिका लागि अबोध कन्या मन्दिरमा चढाउने प्रथा। यो प्रथाको सुरुवात गर्ने व्यक्ति डोटीका राजा नागीमल्ल हुन्। उनले यो प्रथा चौथो शताब्दीमा सुरु गरेका थिए। यो प्रथाको केन्द्रबिन्दु कहाँ रहेको छ? बैतडी जिल्लाको मेलौली मन्दिरमा।
देउकीहरूले मन्दिरमा चढाएको भेटीको स्रोतले नपुगेर देह व्यापार समेत गर्न बाध्य भएका छन्। कमाया प्रथा। आफूलाई आवश्यक पर्ने गर्जो टार्न साहुसँग लिएको रकम कट्टी नहुन्जेलसम्म साहुकोमा बस्ने प्रथा। नेपालको पश्चिमी भाग कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, सुर्खेत, सल्यान आदि जिल्लाहरूमा यो प्रथा कायम थियो। नेपालमा रहेको यो प्रथा विक्रम सम्वत 2057 श्रावण 2 गतेका दिन 2 गते अन्त्य घोषणा गरिएको हो। यो प्रथाको अन्त्य गर्ने व्यक्ति गिरिजाप्रसाद कोइराला हुन्। कमाया प्रथाको अन्त्य गर्ने गिरिजाप्रसाद कोइराला 2057 श्रावण 2 गते। हलिया प्रथा। भूमिपतिको जग्गा उचित पारिश्रमिक बिना नै खनजोत गर्ने र खेतीपातीको काम गर्ने प्रथा नै हलिया प्रथा हो। हलिया प्रथाको उन्मूलन भने विक्रम सम्वत 2065 भाद्र 21 गते 21 देखि गरियो। हलिया प्रथाको अन्त्य गर्ने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हुन्। छाउपडी प्रथा। कालीकोट, डडेलधुरा, दैलेख, हुम्ला, जुम्ला, बाजुरा, डोटी, बझाङ, अछाम जिल्लाहरूमा रजस्वला भएका महिलालाई छाउपडी भनिन्छ। छाउपडी प्रथाको मुख्य केन्द्र अछाम जिल्ला हो। यस्ता छाउपडी गोठमा बस्नुपर्ने सो समयमा घरको आँगन, धारो बाटो टेक्न नहुने, दुध, दही, घिउ खान नहुने, अरूसित छोइन नहुने सामाजिक बन्धन छ। यिनीहरू टाढाको गोठ वा छाप्रोमा गई बस्नुपर्ने हुन्छ। पहिलो रजस्वला हुने बालिका 11 देखि 15 दिन, अरू केटाकेटीहरूले 5 दिन, विवाहित महिलाले 4 दिन, सुत्केरी 11 दिन बस्ने चलन छ। यो प्रथा रोक्नको लागि सर्वोच्च अदालतले मिति 2072 वैशाख 19 गतेको फैसलाले नेपाल सरकारलाई आदेश दिएको। नेपाल सरकारले समेत छाउपडी प्रथा उन्मूलन निर्देशिका 2064 लागू समेत गरेको। घोडाभेडा प्रथा। यो प्रथा मुगु जिल्लामा प्रचलित प्रथा हो। स्थानीय जनताबीच भएको लेनदेन, कुटपिट, अंशबन्डा सम्बन्धित झैझगडा मिलाउन भद्र भलाद्मी बोलाउने चलन रहेको छ। झैझगडा मिलाएपछि भद्र भलाद्मीलाई भेडा काटेर खुवाउनु पर्ने र घर फर्कँदा घोडा चढाएर पठाउनु पर्ने परिपाटीलाई घोडाभेडा प्रथा भनिन्छ। खुल्ला प्रथा डोल्पाको सुर्मी गाउँमा प्रचलित प्रथा हो। प्रत्येक वर्ष पुस 15 गतेदेखि चैत्र 15 सम्म 3 महिना अविवाहित युवतीहरू एकान्तवास वा वनवास जीवन बिताउँछन्। यो समयमा अभिभावकले भेट्न नहुने प्रचलन छ। विक्रम सम्वत 2053 सालमा सुर्मी गाउँका भद्र भलाद्मीहरूले यो प्रथा अन्त्य गर्ने निर्णय गरेका। त्यसै डङ्गुवा प्रथा। राजवंशी जातिमा प्रचलित विधवा नारीलाई परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथा हो। डङ्गुवाको सम्पत्तिमा अधिकार हुँदैन भने उसले सामाजिक तथा धार्मिक कार्यमा समेत सरिक हुन पाउँदैन। डङ्गुवा बस्ने पुरुषहरू प्राय श्रीमती बितेका तथा कमजोर आर्थिक अवस्था भएका हुन्छन्। बाधा प्रथा। गरिबहरूले आफ्ना सन्तानलाई बन्धक राख्ने प्रथालाई बाँधा प्रथा भनिन्छ। पृथ्वीनारायण शाहको पाला अघिसम्म यो प्रथा प्रचलनमा थियो।